दर्शकलाई मैले
ओ लाइट त दाइ।
धेरै तल चाहिँ
Excuse me, यता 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 हेरिदिनु ल।
यहाँ त पठाउनु दिनु त भित्र।
आउनै सक्नु भएन।
रुपालाई पठाउनु दिनु न।
साथीहरू भयो, हामी माथि जाउँ अब।
यता एकचोटि हेरिदिनु न, यता यता।
हामी उहाँले चाहिँ चलचित्र रणवीरको टिमसँग चाहिँ सिनेमा हेर्ने बाचा गर्नुभएको थियो, त्यही हिसाबले आज हामीले उहाँलाई प्रिमियरमा हामीले स्वागत गर्न पाएका छौँ र यो चाहिँ एउटा हाम्रो सौभाग्य हो।
आइसी फोटो हान्ने फोटो।
अहिले त हजुरलाई सहज भइसक्यो होला अलि है। प्रिमियरमा पहिलोचोटि आउनुभयो, फिल्म मन पराइदिनुहुन्छ आशा गर्दछौँ। एन्डसम्म बसेर हेरिदिनुहोस्।
यता हेर्नु होइन, अब त्यहाँ बस्ने ठाउँ कहाँ छ?
मनोज दाइ एउटा तस्बिर, मनोज दाइ तस्बिर दिदी।
कता चाहिँ हेर्ने हो?
यता दाइ, यसमा।
फोटोमा लास्टै निराश आउनु भएको छ। को? एक नम्बर, एक नम्बर, एक नम्बर, एक नम्बर, सुपर हिट रणवीर जिन्दाबाद।
सरोज खनाल दाइ कस्तो लाग्यो?
राम्रो लाग्यो। स्पेसली हाम्रो नायक भाइको भेरी नेचुरल एक्टिङ, सबैको काम राम्रो छ। प्रशान्तजी
मिनाजी आइपुग्नु भएको छ।
अलिकति बिचमा आइदिनु।
एकदमै राम्रो छ प्रशान्त ताम्राकार प्लस अनि सुशील सिटौला, उहाँको पनि एकदमै अभिनय राम्रो छ। ओभरअलमा एकदमै राम्रो। यो मेरो चाहिँ एक्सपेक्टेसनभन्दा एकदमै हाई छ यो रणवीर चाहिँ। दर्शकहरू सम्पूर्णले आएर हेरिदिनु होला भन्न चाहेँ।
के सोचेर आउनु भएको थियो, के हाई पाउनु भएको?
सोचेको भन्दा एकदमै त्यो कैयौँ गुणा बेटर छ। अब त्यो के भन्ने,
तपाईँ पनि फिल्म बनाउँदै हुनुहुन्छ, के छ अब यस्तै फिल्म बनाउनुहुन्छ कि अरू?
मेरो चाहिँ अलिकति चाहिँ यस्तो खालको छैन, तर मैले यो मुभी हेरेपछि चाहिँ सुशील सिटौलाजीलाई चाहिँ मेरो मुभीमा अलिक सुट हुन्छ जस्तो मैले।
भोलिबाट 100 कटा 10 भन्ने अर्को फिल्म पनि रिलिज हुँदैछ होइन?
हजुर, एकदम धेरै धेरै बधाई, उहाँको फर्स्ट मुभी हो होइन, एकदमै राम्रो होस् भन्न चाहन्छु।
त्यो फिल्म हेर्न जानुहुन्छ? तपाईँ हेर्न जानुहुन्छ कि जानुहुन्न?
एकदमै जान्छु, तर उहाँले मलाई पर्सनली इन्भिटेसन गर्नुभएको छैन, तर अब कुन हलमा लाग्छ, यहीँ लाग्छ होला, म पक्कै हेर्नेछु।
प्रदीपजी कस्तो लाग्यो? प्रमोद कस्तो लाग्यो?
रामजी के छ भनाइ?
कस्तो लाग्यो?
धेरै राम्रो ल, धेरै राम्रो। नयाँ टेस्ट खोज्नेहरूको लागि यो सिनेमा साँच्चै नै नयाँ टेस्ट दिएको छ सिनेमाले।
क्यामेरा अलिकति पछाडि जाउँ न।
हरिहर अधिकारी आउनु भएको छ फाइनली, शुभ लभका हिरो।
बाटो छोडिदिउँ ल त्यहाँ जान चाहिँ।
साइलेन्ट प्लिज। हरिहरजी कस्तो लाग्यो?
तपाईँको पनि फिल्म आउँदैछ होइन, डिफ्रेन्ट जनरा बन्यो, यो जनरा आफ्नो फिल्म र रणवीरलाई कसरी कम्पेयर गर्नुहुन्छ?
होइन, हाम्रो
त्यो लाइटले अलिक घोटाइदिनु न, त्यो लाइट चाहिँदैन क्या, लाइटले छेक्यो।
प्याकेज मुभी, त्यसमा एन्टरटेन, रोमान्स, कमेडी सबै चिजहरू छ।
अब ज्योतिष शास्त्र अनुसार रणवीर फिल्म कतिको चल्ला त?
म यहाँ चिना हेर्न आएको होइन।
विशाल दाई,
छिटो।
ओके,
यो कस्तो रहेछ केमिस्ट्री? अब
सबैले मन पराउनु भएको छ।
लाइटले छेक्यो त। त्यो लाइटले छेक्यो। आफ्नो काम चाहिँ कति पर्सेन्ट स्क्रिनमा आएको जस्तो लाग्यो सुशीलजीलाई? मेरो
कति?
प्रशान्त सरले त प्रिमियरमै फिल्म हेर्न पाउनु भएन होइन, बाहिरको बसाइको चाहिँ कस्तो रह्यो तपाईँको?
एकदमै पर्खाइ गाह्रो पनि भयो होइन। सबैजना अरू साथीहरू पनि थियो, कुरा गरेर बसेँ, रमाइलो भयो। जुन भित्रबाट जुन आउँदाखेरि जुन किसिमको उहाँको रेस्पोन्स र खुसी भयो निस्किनु, त्यो हेर्दाखेरि चाहिँ एकदमै खुसी लाग्यो। सो भोलिदेखि सम्पूर्ण हलहरूमा लाग्दैछ, दर्शकहरूलाई त्यही नै हो, आएर हेरिदिनु होला सिनेमा। भोलिदेखि लाग्दैछ रणवीर।
अब यो एक्सन प्याटर्नको फिल्म छ होइन, योभन्दा अगाडि पनि तपाईँको एक्सन नै हुन्छ प्रायः जसो।
हजुर,
यो फिल्मले चाहिँ तपाईँ कतिको माने राख्छ तपाईँको करियरमा?
डेफिनेटली मानिरहेको छ होइन। जसरी अब अगाडिको सिनेमा र यो सिनेमामा फरक छ। जसरी चाहिँ हाम्रो डिरेक्टर गोविन्द सिंह भण्डारीले जसरी काम गराउनु भएको छ, हामी सबैलाई, हामीले काम गऱ्यौँ भन्दा पनि हामीलाई काम गराउनु भएको छ, त्यो चाहिँ नि एउटा एकदम राम्रो पक्ष हो यसमा चाहिँ। सो त्यही हिसाबमा सिनेमा राम्रो बनेको छ, रेस्पोन्स एकदमै राम्रो आइरहेछ। जतिजना पनि अहिले हेरेर निस्किनु भएको छ, सबैजना खुसी छन्। त्यही हो। Thank you so much.
सुशीलजीको चाहिँ एक्सपेक्टेसन के राख्नु भएको छ भोलि तपाईँको रिलिज हुँदैछ? एक्सपेक्टेसन कति खालको राख्नु भएको छ?
विशाल तिम्रो अलिकति हात हाल्यो।
शुभेच्छा फाइनली। शुभेच्छा चाहिँ तपाईँको फर्स्ट फिल्म प्रिमियरमा हेर्नुभयो, आफ्नो फिल्म हेर्दाको फिल सेयर गरिदिनुहोस् न।
एकदमै नर्भस हुँदो रहेछ। अब आफ्नो काम त आफूलाई अझै चित्त बुझ्दैन कति ठाउँहरूमा, तर मलाई लाग्छ तपाईँहरूले अझै अझै धेरै मौकाहरू दिनुहुन्छ, म ट्राई गर्छु जस्तो लाग्यो। सिक्दैछु। अब उहाँहरू दुवैजनासँग यस्तो खतरा एक्टर्सहरूसँग काम गर्ने मौका पाएको छु।
Alright. Okay, here we are team here.
okay, तपाईँको पनि फर्स्ट फिल्म, आफ्नै फर्स्ट फिल्म हेर्दाको एक्सपिरियन्स सेयर गरिदिनु।
मलाई त रुनै मन लाग्यो उहाँहरूको पार्टमा चाहिँ।
ए कुन चाहिँ पार्टले भन्नुभयो?
बुवा छोराको जुन पार्ट छ नि, एकदमै इमोसनल लाग्यो। म त आफै रुट गरिरहेको थिएँ जब सुशील फाइट गरिरहेको थियो। सबै सिन्सहरू यस्तो राम्रो थियो ओभरअल।
किन तपाईँको लागि फाइट गर्नु
ओभरअल राम्रो लाग्यो।
हिरोइनको ड्याड पनि आउनु भएको छ सँगै होइन? हिरोइनको ड्याड आउनु भएको छ।
अलिकति बिचमा आउनु पर्यो।
नरेश सर, नरेश सर, नरेश सर,
छोरीहरू,
नरेश सर, नरेश सर, कस्तो लाग्यो फिल्म यहाँलाई?
ल,
आफ्नै फिल्म
यो मेरो टाइपको फिल्म हो, त्यसकारण मलाई साह्रै मन
तपाईँले गाली गर्नुहुन्थ्यो नि अरूहरूलाई, मेरो टाइपको फिल्म बनाउने डाइरेक्टर आएनन् भनेर जहिले पनि, होइन?
एकदम त्यही भएर त भन्दैछु नि, असाध्यै राम्रो लाग्यो।
अब यो फिल्म चाहिँ त निर्देशकीय हिसाबले पनि र दुईजना नायिकाहरू चाहिँ विशेष गरी नव हुनुहुन्छ, उहाँहरूको काम र निर्देशकीय हिसाबले कस्तो पाउनुभयो?
होइन, फिल्मको प्लटै मैले के भनेको छु भने महाभारतमा श्रीकृष्णले अर्जुनलाई भन्नुहुन्छ, जब जब यो धरतीमा धर्मको नाश हुन्छ म नयाँ अवतारमा आउँछु धर्मको रक्षा गर्न। अब यहाँ अहिले कथा हाम्रो अर्जुनकै हो, अहिले रणवीर भनेको अहिलेको जमानाको अर्जुन भयो भन्ने लागेको छ। अब यो चाहिँ मेरो टाइपको फिल्म हो, एकदम भरपूर्ण मनोरञ्जनात्मक चलचित्र, पैसा खर्च गरेको, बिग स्क्रिन बिग क्यानभास, एकदमै प्रपर्टी, फुल अफ प्रपर्टी, राम्रा दुईटा हिरोइनहरू, राम्रा कलाकारहरू। म त अब नयाँ कलाकार हो, उहाँहरू जस्तो ठुल्ठुलो कलाकारहरू होइन, सबै अब नयाँ कलाकारहरूले पनि राम्रो गरेको छ एकदमै।
राम्रो गरेको छ, राम्रो गरेको छ।
अनि ल
रवि सरलाई के लाग्यो?
अब मलाई के लाग्ने, मैले आफूले गरेको कर्मको फल भोलिदेखि पाउँछु। तपाईँहरू सबजना आएर हेर्नु भएको छ, तपाईँहरूले हामी कलाकारहरूले कस्तो गरेका छौँ तपाईँहरूले लेखिदिनुपर्छ अनि आदरणीय पब्लिकहरूले आएर हेरेर कमेन्ट गर्नुहुनेछ। तर जहाँसम्म मलाई लाग्छ हामी सबैले मेहनतपूर्वक सकेसम्म नेचुरल अभिनय नभइकन एउटा आफ्नै जिन्दगीमा भइरहेको कुरा गर्न खोजेका छौँ, त्यस्तो कारणले खोजेका छौँ। बाँकी तपाईँहरूको हातमा, आदरणीय सम्पूर्ण पब्लिकको हातमा।
फेरि दुईजना सुपुष्पाजी र सुवेक्षाजीलाई चाहिँ फर्स्ट फिल्म रिलिज भइ नै सक्यो भनौँ होइन, फ्राइडेबाट छ।
Thank you.
हजुर,
अब यो फिल्म खेलिसके पछाडि र हेरिसके पछाडि चाहिँ यो फिल्म इन्डस्ट्री चाहिँ हाम्रो लागि हो कि हो रहेछ कि रहेनछ भन्ने लाग्यो तपाईँहरूलाई?
अलिकति अगाडि सोच्दा यो जस्ट सुरुवात हो है हजुर। अब भोलिदेखि दर्शकहरूले हेरेर मन पराइदिनु भयो भने अवश्य पनि फेरि हलमा त्यस्तै घुइँचो भयो भने, मन पराइदिनु भयो भने, हाम्रो चलचित्र मन पराइदिनु भयो, सबैको काम मन पराइदिनु भएपछि अर्को फिल्म खेल्नका लागि अथवा अर्को एउटा राम्रो बाटो बन्छ जस्तो लाग्छ होइन, उत्साह हुन्छ।
जस्तो बिजनेस वाइज त भन्न सकिँदैन कुन फिल्मले के गर्छ भनेर, तर तपाईँको कामको चाहिँ कतिको प्रशंसा हुने अपेक्षा राख्नु भएको छ?
हजुर हजुर, अफकोर्स अब मिहिनेत गरेर काम गरेपछि त्यसको फल पाइन्छ भन्ने आशा त भइ नै हाल्छ, तर दर्शकहरूले मन पराइदिनुहुन्छ भन्ने आशा छ। फिङ्गर क्रस, भोलिदेखि थाहा हुन्छ। अब अहिले त I just hope मनपर्छ होला उहाँहरूलाई हाम्रो काम।
सुपुष्पाजी के भन्नुहुन्छ?
हामीले आफ्नो तर्फबाट चाहिँ राम्रो दिने कोसिस गरेको हो, नयाँ छौँ, धेरै मिस्टेक पनि भएको छ होला, यसलाई बच्चा सम्झेर माफ गरिदिनु होला। आउने दिनहरूमा चाहिँ धेरै राम्रो गर्दै जानेछौँ भन्ने चाहन्छु।
एकअर्काको कामलाई चाहिँ कसरी हेर्नुहुन्छ दुईजना?
शुभेच्छा दिएको त I think सुपुष्पाले पनि एकदम राम्रो काम गरेको छ होइन। जस मैले हजुरहरूलाई इन्टरभ्यूको पहिलो दिनदेखि भनिरहेको थिएँ होइन, सबैको उत्तिकै भूमिका छ। सो उसको कामले गर्दा पनि फिल्म राम्रो भएको छ र मैले गर्दा पनि केही हदसम्म फिल्म राम्रो भएको छ।
अब चाहिँ यस्तो गरिदिउँ न, ऊ कृष्णजीलाई तपाईँहरूले ल्याउनुहोस् न अगाडि है। प्रशान्त दाई तपाईँहरू, प्रशान्त दाई खै त? हेलो
विशाल दाई क्यामेरा तल, क्यामेरा तल गरिदिनु न, क्यामेरा तल गरिदिनु यार।
प्रशान्त दाईलाई बोलाउनु न। दाई तपाईँहरू पनि यसो डाउन गरिदिनु ल, क्यामेरा डाउन
ओ क्यामेरा जुम गरौँ ल अगाडि।
माथि नउठाइदिउँ न यार।
ओके, कृष्ण ओलीजी, रणवीर पुरै हेर्नुभयो, कस्तो लाग्यो तपाईँलाई?
एकदमै राम्रो।
विशाल दाईको लाइट आएन भयो, thank you.
First time होला होइन नेपालमा यति राम्रो फिल्म हेर्न पाएको, नेपाली फिल्ममा यति धेरै राम्रो
Wow. ताली बजाइदिनु। Thank you so much. Thank you.
फिल्मको एकदमै सुन्दर पक्ष, राम्रो पक्ष के लाग्यो?
स्टोरी राम्रो स्टोरी अनि एक्सन अनि इमोसन सब।
कुन चाहिँ पात्रसँग आफूलाई तुलना रुपाजी के भन्नुहुन्छ तपाईँलाई चाहिँ एकदम बेस्ट पार्ट के लाग्यो?
बेस्ट पार्ट मलाई त सबै यो फिल्ममा बेस्ट, सबै बेस्ट छ कि यो यसमा केही कमजोरी छ भने त्यस्तो कुनै पार्टमा पनि लागेन क्या, एकदमै राम्रो लाग्यो मलाई। यति धेरै खुसी लागिरहेको छ, यति धेरै पछि फिल्म हेरेको होइन, अनि यति राम्रो।
म एकदमै खुसी छु। मैले निमन्त्रणा दिएको थिएँ, है। अनि त्यो आज स्वीकारेर आउनुभयो, एकदम इन्जोय पनि गर्नुभयो होइन। एकदमै खुसी छु। हामी सम्पूर्ण रणवीरको टिमबाट धन्यवाद पनि दिन चाहन्छौँ है। Thank you so much.
Okay, अब प्रशान्त सर त तपाईँहरूलाई घरमै भेट्न पनि जानुभएको थियो, उहाँकै विशेष कामको पनि कस्तो लाग्यो तपाईँहरूलाई? प्रशान्त सरको फर्स्ट टाइम हेर्नु भएको थियो होला सायद।
फर्स्ट टाइम
अब छेउमा दुईजना सुन्दरी नायिकाहरू पनि हुनुहुन्छ, उहाँहरूको काम कस्तो लाग्यो?
एकदमै राम्रो लाग्यो,
हिरो पनि हुनुहुन्छ है जस्ता।
एकदमै। दाईको त झनै यति सोचेको थिएन, यति राम्रो उहाँको होइन एक्टिङ, इमोसनल, अनि उहाँ सँगसँगै हामी पनि रोयौँ कि आँसु नै झऱ्यो।
कुन पार्टले चाहिँ तपाईँहरू धेरै
पार्टले भनौँ जति बेला चाहिँ उहाँले उहाँलाई विस गर्नुभएको थियो नि बर्थडे विस, अनि त्यो पार्टमा, अनि अर्को चाहिँ अनि ड्याडी बितेर जुन थियो नि हग, हो त्यो पार्टमा, अनि त्यसपछि अनि अर्को अनि उहाँलाई घुमाउँदाखेरि जुन हग गर्नुभएको थियो ड्याडीसँग, अनि त्यो पार्टमा।
अब चाहिँ कलाकारको तर्फबाट उहाँहरू यति रातिसम्म पनि फिल्म हेर्नु भएको छ होइन, उहाँहरूको लागि अब सहयोगको क्रम पनि जारी छ, चाँडै नै उपचारको क्रममा छ, के अपिल गर्नुहुन्छ तपाईँहरू सुशीलजीको?
म त एकदमै इमोसनल छु होइन, जुन तरिकाले माया गर्नुभएको छ, सबैले मन पराइदिनु भएको छ, मायाहरू आइदिनु भयो, हाम्रो कार्यक्रमलाई अझै धेरै बिग बनाइदिनु भयो, ठुलो बनाइदिनु भयो होइन। तपाईँले जुन तरिकाले माया दिनुभएको छ होइन, र हामी मात्रै होइन, हाम्रो देशको सबै जनताले उहाँलाई सहयोग गर्नुहुन्छ, सपोर्ट गर्छ होइन। र उहाँ मात्रै नभएर अब आउने जस्तो पनि भनौँ न, मान्छेको जीवनमा जस्तो पनि आउने हुन्छ नि, सबैले सहयोग गर्नुहुन्छ होइन।
फर्स्टमा त उहाँहरूलाई चलचित्र हेर्न आइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि उहाँहरूबाट चाहिँ एकदमै इन्सपिरेसनल फिगर हुनुभएको छ होइन, एउटा मायाको प्रतीक जस्तो पनि उहाँहरूलाई मानिन्छ, युट्युबमा कति चर्चा पनि छ होइन। उहाँहरूको सम्बन्ध यसरी नै गाढा रहिरहोस् र आगामी दिनहरूमा चाहिँ अब कुनै किसिमको समस्या नभइकन सहज जीवन, तपाईँहरूको एकदमै नर्मल जीवन चाहिँ राम्रोसँग बितोस् भन्ने चाहिँ कामना गर्न चाहन्छु।
प्रशान्त सर के भन्नुहुन्छ?
म त एकदमै खुसी छु आज, सबैजनाले एकदम राम्रो किसिमको चाहिँ रेस्पोन्स गर्नुभएको छ र उहाँले पनि जुन किसिमको रेस्पोन्स गर्नुभएको छ, एकदमै खुसी छु।
Thank you so much. Thank you. धन्यवाद।